पवित्र आत्मा आवश्यक छ। येशू मात्र आवश्यक छैन, पवित्र परमेश्वर मात्र आवश्यक छैन, पवित्र आत्मा पनि आवश्यक छ। आमेन। हामीलाई तिनैजना व्यक्तिको हामीलाई खाँचो छ प्रिय। परमेश्वर पनि खाँचो छ, पवित्र आत्मा पनि खाँचो छ, येशू पनि खाँचो छ। यदि तपाईँ येशू चाहिँदैन भन्नुहुन्छ भने पिता पनि चाहिँदैन र पवित्र आत्मा पनि चाहिँदैन। यदि तपाईँ पवित्र आत्मा चाहिँदैन भन्नुहुन्छ भने येशू पनि तपाईँकोमा छैन र परमेश्वर पनि तपाईँकोमा हुँदैन। किन तपाईँ अन्डा माग्नु जाने, मलाई भित्रको रानी दिएन भन्दा हुँदैन। तपाईँले त्यो अन्डै बाहिरसँगको खोल अनि भित्रको जेली पार्ट र येलो पार्ट पाउनुहुन्छ। एक्ज्याक्टली त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु कि यदि तपाईँले कसैको शिक्षा सुनेर र कसै विद्वानको व्यक्तिको कुरा बुझेर सुनेर तपाईँ भ्रममा पर्नुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, हामीलाई पवित्र आत्मा आवश्यक छ, चाहिन्छ। आमेन। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि हामीले गएको दिनमा हेऱ्यौँ पवित्र आत्माको शक्तिको काम। आज बुद्धिमा विश्वासी हिँडेको छैन, कारण पवित्र आत्मालाई नलिएर। आज खतरा शक्तिशाली प्रार्थना गर्दैनन् पवित्र आत्माको सामर्थ्यमा नभएर। आज मध्यस्थताकर्ता को भन्ने किन चिनेको छैन? तपाईँ र हामीले पवित्र आत्मामा प्रार्थना गर्दाखेरि प्रभु येशूले सुन्नुहुन्छ अनि येशूले मध्यस्थता परमेश्वरसँग गरिदिनुहुन्छ। एक्ज्याक्टली म तपाईँलाई त्यही नै कुरा बताउन चाहन्छु। तपाईँ एकैचोटि कोर्टमा जाने बित्तिकै तपाईँले कोर्टको न्यायाधीशलाई भेट्न सक्नुहुन्न। तपाईँको न्यायाधीशलाई भेटाउनुको लागि तपाईँले एउटा वकिलद्वारा जानुपर्छ। एक्ज्याक्टली त्यसरी नै हामीलाई हाम्रो प्रार्थना सुन्नुहुनको लागि हाम्रो पवित्र आत्माले हामीलाई बनाउने काम गर्छ, प्रार्थना गर्ने शैली दिने काम गर्छ र येशूले त्यसलाई परमेश्वरसँग मध्यस्थता गरिदिनुहुन्छ। आमेन। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय हामीलाई चाहिन्छ। सो चाहिएको कारणले गर्दाखेरि हामी उहाँको आत्मा बिना काम गर्न सक्दैनौँ। उहाँको आत्मा बिना काम गर्न नसकेको कारणले हामीलाई पवित्र आत्मा चाहिन्छ। सो पवित्र आत्माले हामीलाई प्रार्थना गर्न सिकाउनुहुन्छ, हामीलाई बुद्धि उत्पादन गर्न सिकाउनुहुन्छ। आमेन।
आमेन।
सो त्यो भएर हामीलाई पवित्र आत्मा चाहिन्छ। र यो पालि हामी हेर्नेछौँ कि पवित्र आत्मा बिनाको व्यक्ति कस्तो हुन्छ त। सबैजनाले भनौँ न, पवित्र आत्मा बिनाको व्यक्ति कस्तो हुन्छ? A person not filled with the Spirit is like an empty vessel. पवित्र आत्मा बिनाको व्यक्ति चाहिँ, म ग्यारेन्टी दिन चाहन्छु प्रिय, ग्यारेन्टी दिन चाहन्छु, पवित्र आत्माको बिनाको व्यक्ति चाहिँ एउटा घैलो, के अरे रित्तो घैलो जसरी बज्छ नि त्यस्तो मात्रै हुन्छ। एउटा रित्तो घैलो, एउटा रित्तो गाग्रो जस्तो प्रिय, एम्प्टी भेसल। भेसल भनेको एउटा भाँडोलाई तुलना गरिन्छ। सो हामीलाई पवित्र आत्मा चाहिन्छ, किन हामी रित्तो हुन चाहँदैनौँ। आज पवित्र आत्मामा बिनाको व्यक्तिहरू रित्तो भाँडो जस्तो भएको छ। पड्काउँदाखेरि त्यो रित्तोलाई पड्काउनुहोस् त कति ठुलो आवाज दिन्छ, किनभने त्यस्तो व्यक्ति डेन्जरस हुन्छ जो पवित्र आत्मा नमान्ने व्यक्तिहरू। यति वचनको चाहिँ कुरा गर्छ, ओ हामीले भन्दा पनि जानेको जस्तो व्यक्तिको कुरा गर्छ, जानेको वचन त्यहाँबाट पनि भन्नु सक्छ, त्यहाँबाट पनि भन्नु सक्छ, तर उनीहरूको जीवन के हुन्छ, त्यो भनौँ थाल बजाउँदा कस्तो आवाज दिन्छ, त्यस्तै नै इरिटेट आवाज उनीहरूको हुने गर्छ। तर जब हामी पवित्र आत्मामा हिँड्छौँ नि प्रिय, म ग्यारेन्टी दिन्छु, पवित्र आत्मामा भरिएको व्यक्तिले जति नै तपाईँलाई, जति ताल तपाईँलाई इन्करेज गरोस् न, तपाईँलाई सुनौँ सुनौँ मन लाग्छ। हालेलुया। सो त्यो भएको कारणले हो हामीले धेरै व्यक्तिलाई फेस गऱ्यौँ, धेरै व्यक्तिहरूको जीवन हामीले हाम्रो जीवनमा वचन सुन्यौँ, धेरै व्यक्तिको जीवनबाट हामीले गवाही सुन्यौँ, तर हामीलाई कतिपल्ट उनीहरूको जीवनबाट इरिटेट महसुस हुन्छ, हामीलाई सुन्नु महसुस हुँदैन। किन भन्नुहोस् न? किनभने उनीहरू रित्तो भाँडो। सो हामी विश्वासी चाहिँ पवित्र आत्माले भरिनु खाँचो छ। आमेन। A person not filled with the Spirit is like an empty vessel. आजको शीर्षक नै यही छ। आमेन। कतिजना चाहनुहुन्छ एम्प्टी, रित्तो गाग्रो अथवा रित्तो भाँडो हुनु? कतिजना चाहनुहुन्छ? वाह, हालेलुया। ख्रीष्टलाई ताली बजाएर धन्यवाद दिउँ न। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, why we receive and the fill in the Holy Spirit? किन हामीले पवित्र आत्मालाई ग्रहण गर्नुपर्छ र पवित्र आत्मामा भरिनुपर्छ? Why we need receive and the fill in the Holy Spirit? किन हामी पवित्र आत्मालाई ग्रहण गर्नुपर्छ र पवित्र आत्मामा भरिनुपर्छ त? किन त? कतिजना चाहनुहुन्छ प्रिय?
गएको कतिवटा वचनले गर्दाखेरि ओ सो एन्ड सो फाइदा पाउँदो रहेछ त। यदि पवित्र आत्मामा हिँड्यौँ, हामीलाई बुद्धि परमेश्वरले बुद्धिको कुराहरू सिकाउनु हुँदो रहेछ। ओ हामी पवित्र आत्मा हामीलाई ग्रहण गऱ्यौँ भने हामीलाई प्रार्थना गर्न अगुवाई हुँदो रहेछ, प्रार्थना गर्न सिकाउनु हुँदो रहेछ, प्रार्थनाको मध्यस्थता ख्रीष्टले गरिदिनु हुँदो रहेछ भन्ने कुरा हामीले गएको दिनमा सिक्यौँ। त्यो भएर तपाईँ र हामी आउँदो दिनमा हरेक यहाँ जतिजना हुनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, हामी सबैजना पवित्र आत्मालाई ग्रहण गर्नुपर्छ र पवित्र आत्मामा भरिनुपर्छ। आमेन, हालेलुया। किन चाहिन्छ त? Why we receive? किन हामी ग्रहण गर्छौँ र किन हामी पवित्र आत्मामा भरिन्छौँ त? किन भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, किनभने बाइबलले स्पष्ट भन्छ, the scripture are clear that the believer has to need to fill with the Holy Spirit. बाइबलले भन्छ, स्पष्टसँगले बाइबलले भन्छ, हरेक विश्वासीहरू चाहिँ पवित्र आत्माले भरिनु खाँचो छ। बाइबलले भनेको, यो मैले भनेको होइन। बाइबलले भन्छ हरेक विश्वासीहरू चाहिँ पवित्र आत्माले भरिनु आवश्यक छ र खाँचो छ। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय, बाइबलले भन्छ, इफिसी 5:18 भन्छ, दाखमद्यले नमात र पवित्र आत्माले मात भन्छ। हालेलुया। आज तपाईँ भेट्नुहुन्छ धेरैपल्ट विश्वासी, धेरैपल्ट चुरोट पेकर भेट्नुहुन्छ, धेरैपल्ट नाना थरी मुखमा खाएको पाउनुहुन्छ, धेरैपल्ट विश्वासीहरू रक्सी र जाँडले भरिएको पाउनुहुन्छ, धेरैपल्ट विश्वासीहरू बाटोमा लडेको पाउनुहुन्छ। किन भन्नुहोस् त? उनीहरूको जीवन पवित्र आत्माले, पास्टरले, प्रचारकले चर्चमा पवित्र आत्मामा भराउँदैन। नभराएको कारणले गर्दाखेरि उनीहरूले भरिने भनेको केले हो? त्यहाँदेखि नराम्रो कुराले हो। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय, हामी बाइबलले स्पष्टसँगले भन्छ कि हामी चाहिँ हाम्रो हृदय चाहिँ पवित्र आत्माको मन्दिर हो। सो पवित्र आत्माको मन्दिर चाहिँ, हाम्रो मन्दिर चाहिँ पवित्र आत्माले भरिनु आवश्यक छ। आमेन। तपाईँ र हामी कुनै पनि दाखमद्यले मात्तिनु हुँदैन, मात्नु हुँदैन, तर पवित्र आत्माले बाइबलले भन्छ मात भन्छ। हालेलुया। मात्नु चाहिँ केले पर्यो? पवित्र आत्माले हो। आजको दिनमा धेरै विश्वासीहरूले त्यसलाई रिसिभ गर्न नसकेको कारणले, रिसिभ गर्न नजानेको कारणले गर्दाखेरि उनीहरूको लाइफ चाहिँ एउटा रित्तो भाँडो जस्तो छ। अनि उनीहरूको जीवनमा त्यो रित्तो भाँडो भएको कारणले गर्दाखेरि पास्टर प्रचारकले पनि अरू अगमवक्ता बोलाउँछ, अरू प्रचारक बोलाउँछ, भेटीको बारेमा प्रचार गर्न लाउँछ, अरू बाहिरबाट वक्ताहरू ल्याउँछ, त्यहाँदेखि अरूको बारेमा पढाउन लाउँछ, अनि के चर्चलाई मन परेको छैन बाहिरबाट वक्ता बोलाउँछ, त्यो खालको प्रचार दिन्छ। सो त्यो भएको कारणले गर्दाखेरि उनीहरूले कहिले पनि प्रचारक र पास्टर र प्रचारक चाहिँ कहिले पनि बोलाउँदैनन् कि पवित्र आत्माको सेवकाई गर्ने। सो त्यो भएको कारणले गर्दाखेरि पवित्र आत्मामा कसरी भरिनु त विश्वासीहरू, कसरी पवित्र आत्मालाई ग्रहण गरौँ त जानेकै छैन। नजानेको कारणले गर्दाखेरि कसरी उनीहरू भरिने त? अनि विश्वासी एउटा के हुन्छ? रित्तो भाँडोमा एउटा रित्तो भाँडोमै सीमित रहन्छ। सो त्यो भएको कारणले आइजिएन विश्वासी, म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु, हामी चाहिँ पवित्र आत्मामा भरिनु खाँचो छ। आमेन, हालेलुया। पवित्र आत्मामा भरिनु खाँचो छ। हामी मातेर हाम्रो मुखमा जे पाए त्यही कुराले भरिनु, हाम्रो हृदय जे पाए त्यो पाए कुराले भरिनु आवश्यक छैन। हामी ख्रिस्टलाई पाएको कुरा, हामी ख्रिस्टलाई ग्रहण गरेपछि हाम्रो जीवन पनि ख्रिस्ट जस्तो हुनुपर्छ। त्यो चाहिँ हामी आफै सक्दैनौँ, पवित्र आत्माले हामीलाई सामर्थ्य दिनुहुन्छ। आमेन। हामी सक्दैनौँ प्रिय, हामीलाई अनुग्रह चाहिन्छ, उहाँको विश्वास दिनुपर्छ। सो त्यो भएको कारणले गर्दा हामीलाई पवित्र आत्माले एउटा इम्पावर दिन्छ कि येशू जस्तो हुनुलाई। हालेलुया। येशू जस्तो हुनुलाई। सो त्यो भएको कारणले गर्दाखेरि हामीलाई पवित्र आत्मा चाहिन्छ प्रिय, चाहिन्छ। तपाईँलाई कुन विद्वान व्यक्तिले, कुन थियोलोजियन व्यक्तिले, कुन डक्टरेट व्यक्तिले के भन्यो, सो त्यसमा भरोसा पर्दैन प्रिय। त्यसमा तपाईँ नलाग्नुहोस्। बाइबलले जे भन्छ त्यो कुरामा लाग्नुहोस् प्रिय। आज संसारमा धेरै टिचिङहरू छ, धेरै शिक्षाहरू छ कि पवित्र आत्मालाई नमान भन्छ। किन? उनीहरूले बाइबल अर्कोतिर पढेर अर्कोतिर एक्सप्लेन दिन्छन्। सो दुई तिनवटा कुरालाई पावलले त्यतिखेरको समयमा कोरिन्थीको मण्डलीमा धेरै विभाजन थियो, धेरै डक्ट्रिन थियो, धेरै पावल झेलखानमा परिगयो। पावल झेलखानमा परिसकेपछि कोरिन्थीको मण्डलीलाई रेखदेख गर्ने कोही पनि त्यति साह्रो थिएन। नदेखेको कारणले गर्दाखेरि विभिन्न सदुसी र फारिसीहरू आएर विभिन्न जगहरू लाउने गर्थे। जगहरू लगाएको कारणले गर्दाखेरि अनि एउटा बुद्धिमा कम भएको मण्डली भएको कारणले गर्दाखेरि अन्तमा के हुन्छ, धेरै शिक्षाहरू पछि पठाउँछ। सो त्यो भएको देखेर पावलले कतिवटा कुरामा रोक लगाएको छ, कतिवटा कुरालाई बन्देज गराएको छ। तर प्रिय, त्यो हामीलाई होइन, हामीलाई त पवित्र आत्माले शक्तिशाली रूपमा परमेश्वरले चल्नु भनेर अधिकार दिनुभएको छ। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि हामी हाम्रो जीवनमा, म यो भिडियोद्वारा हरेक मानिसलाई यो कुरा पनि बताउन चाहन्छु कि हरेक व्यक्तिले पास्टर प्रचारक बोलाउँदाखेरि पवित्र आत्माको सेवकाई गर्ने पनि प्रचारक बोलाओस्, ताकि त्यो प्रचारले गर्दाखेरि हरेक मानिसहरू, हरेक विश्वासीहरू पवित्र आत्माले भरिन्छन् अनि येशू जस्तो व्यवहार गर्न सक्छन् प्रिय, येशूको जस्तो आचरण देखाउन सक्छन्, येशूको जस्तो बानी र बेहोरा देखाउन सक्छन्। नत्र त प्रिय त्यही हो। फेरि तपाईँले हामीलाई येशूले यति रगतले कि यस्तो बहुमूल्य रगतले किन्नु भएको छ, येशूले हामीलाई ती शक्ति उहाँले आफ्नो बलिदान दिनुभएको छ प्रिय। हेर्नुहोस् त, तर हाम्रो जिन्दगी आज थर्ड क्लासको छ। के येशू जस्तो हाम्रो जिन्दगी, येशूले जस्तो जुन भत्किएको जिन्दगी हाम्रो छ? छैन प्रिय। येशूले निर्माण गरेको जिन्दगी चाहिँ हाम्रोमा छ। आमेन। येशूलाई तपाईँले भत्किएको हेर्दाखेरि कुनै व्यक्तिले हेर्ने लायकको थिएन भन्छ प्रिय। आज विश्वासीको जिन्दगी पनि त्यस्तै देख्छौँ हामी, तर येशूले हामीलाई त्यो भत्किएको जिन्दगी दिनको लागि बोलाउनु भएको होइन। येशूले सप्रेको र उहाँलाई कुनै पनि धर्मले गर्न नसक्ने कुरामा हामीलाई निर्माण गरेको कारणले गर्दा उहाँको जस्तो, पिताको जस्तो र उहाँको जुन स्वतन्त्रको राज्य जस्तोमा बोलाउनु भएको छ। आमेन। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हामीलाई उहाँको बलिदानद्वारा किन्नु भएको छ, उहाँको रगतद्वारा हामीलाई किन्नु भएको छ। सो हामी उहाँलाई हामी पवित्र आत्मामा आराधना दिनुपर्छ। आमेन। हालेलुया।
हालेलुया।
तपाईँ घर बनाउनुहोस्, 5 मिलियनको घर बनाउनुहोस्, यति राम्रो हृदयको आकाङ्क्षाबाटको पेन्टिङ गर्नुहोस् घरमा, यति राम्रो पेन्टिङ गर्नुहोस्। तपाईँले त्यो दर्शनमा देखे झैँ तपाईँले पेन्टिङ गर्नुहोस्, मेरो घरलाई यसरी बनाउँछु, डिजाइन गरेर बनाउँछु, रुममा यस्तो कलर गर्छु, बाहिर यस्तो कलर गर्छु। तर अन्त्यमा आएर एकजना व्यक्तिले पान खाएर आएर पिछेको तपाईँको वालमा थुक्यो भने कस्तो हुन्छ ल भन्नुहोस् त? तपाईँको त्यो कस्तो राम्रो डिजाइन गरेर अनि पेन्टिङ गरेको घरलाई तपाईँ कुनै व्यक्तिले आएर थुकिदियो भने, पान खाएर आएर थुकिदियो भने के राम्रो देख्छ त्यो? अभियसली राम्रो देख्दैन प्रिय। त्यसरी म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माले हाम्रो जीवन सुधार्नको निम्ति ख्रीष्ट येशूले बलिदान दिनुभएको छ, उहाँले रगत बगाएको छ। तपाईँ र हाम्रो जिन्दगी चाहिँ त्यो कलर गरेको घरको भित्तामा थुकेको जस्तो हाम्रो जिन्दगी नहोस् प्रिय। हाम्रो जिन्दगी पवित्र आत्माले भरिएको जिन्दगी होस्। आमेन। तब मात्र हाम्रो जिन्दगी ख्रीष्टको महिमाको लागि हुनेछ। बाइबलले भन्छ, तिमीहरूबाट मेरो निन्दा भएको छ भन्छ बाइबलले। आज किन भन्नुहोस् त, हाम्रो जीवनबाट, इसाईको जीवनबाट चाहिँ ख्रीष्टको निन्दा भएको छ भन्छ, परमेश्वरको निन्दा भएको छ। के को कारणले भन्नुहोस् त? विश्वासी पवित्र आत्मामा नभरिएको कारणले, विश्वासी पवित्र आत्माबाट नबोलेको कारणले गर्दा, विश्वासीले पवित्र आत्माबाट अगुवाई नखोजेको कारणले गर्दा, अनि जथाभावी सुसमाचार सुनाएको कारणले गर्दा, अनि सुसमाचार कुसमाचार भएको कारणले गर्दा परमेश्वरको निन्दा भएको छ प्रिय। सो त्यो भएको कारणले आइजिएम विश्वासी हो, म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु कि हामी के शक्तिशाली रूपमा चल्न चाहन्छौँ, कि हामी असल सुसमाचार सुनाउन चाहन्छौँ, पवित्र आत्माको अगुवाईमा सुनाउनुहोस् प्रिय। यदि पवित्र आत्माको अगुवाईमा सुनाउनु भएन भने परमेश्वरको निन्दा हुन्छ प्रिय। मलाई एकजना बहिनीले के भनिन् भने, उसको भाइले 2-3 महिना अगाडि येशू ख्रीष्टलाई ग्रहण गरेको रहेछ। ग्रहण गरेको कारणले गर्दाखेरि अन्तिममा त्यो भाइको चाहिँ सानो केटो चाहिँ मरेको हुँदो रहेछ। अनि मरेको कारणले गर्दाखेरि उसको दिदीलाई फोन गरेर अन्तिममा भनेछ, हाम्रो भाइ, मेरो सानो केटो त परमेश्वरले लानुभयो भनेर उसले कल गरेछ। हेर्नुहोस् त प्रिय, कति त्यो एउटा थियोलोजी गलत हाम्रो मानिसको लागि, थियोलोजी गलत भएको कारणले गर्दा शिक्षा पनि त्यस्तै दिन्छ। त्यही भएर म तपाईँहरूलाई कहिले पनि मैले भनेको छुइनँ कि परमेश्वरले हामीलाई लानुहुन्छ, कहिले पनि भनेको छुइनँ प्रिय। किन केनेथ हेगिनले डाइरेक्ट भन्नुहुन्छ, अझै पनि मृत्यु शैतानबाट आउँछ भन्छ। त्यही भएर त आत्मा चाहिँ हतार हतार ख्रीष्टले क्याचअप गर्नुहुन्छ। शरीर त जेसुकै होस्, त्यो त आखिरी बलुवाबाट माटोबाट बनिएको जेसुकै होस्। सो त्यो भएको कारणले गर्दा पहिला परमेश्वरले के खोज्नुहुन्छ? शरीर खोज्नुहुन्न, आत्मालाई खोज्नुहुन्छ प्रिय, आत्मालाई खोज्नुहुन्छ। किन शैतानले त्यो लगेर अर्कोलाई बिगार नगरोस् भनेर। सो त्यो भएको कारणले गर्दाखेरि आज बाइबलले भन्छ, मानिसको बिचमा मेरो निन्दा भएको छ। के को कारणले भन्नुहोस् त? पवित्र आत्माबाट अगुवाईको कारणले नबोलेर। सो त्यो भएको कारणले गर्दा हामी पवित्र आत्माबाट बोल्नुपर्छ। आउनुहोस् त, हामी धेरैपल्ट हामी हाम्रो जीवनमा गाइडनेस कोही पनि हुँदैन। गाइडनेस नभएको कारणले गर्दा पवित्र आत्मा हाम्रो गाइडनेस हुनुहुन्छ। आमेन।
आउनुहोस् त, हामी बाइबलबाट हेर्नेछौँ। इफिसी 5:18मा हामी हेर्नेछौँ। यहाँनिर बाइबलले भन्छ, इफिसियन 5 भर्स 18ले, एम्प्लिफाइड बाइबलले भन्छ, "Do not get drunk with the wine, for that is the wickedness, corruption, and stupidity. But the filled with the Spirit and constantly by Him" भन्छ। यहाँनिर ब्राकेटमा तपाईँले पाउनुहुन्छ, होली भन्ने पाउनुहुन्छ एम्प्लिफाइड बाइबलमा। तर तपाईँले इङ्ग्लिस बाइबलमा हेर्नु, तपाईँको इङ्ग्लिस बाइबलमा हेर्नुभयो भने त्यहाँनिर भन्छ, फिल विथ the spirit मात्रै भन्छ, पवित्र आत्माले मात्र भर भन्छ। तर एम्प्लिफाइड बाइबलले कति मजाले क्लियरली डिस्क्राइब गरेको छ यहाँ। यहाँनिर भन्छ, तिमीहरू दाखमद्यले नमात, किनभने यस्तो हुन्छ अरे, विकनेस हुन्छ अरे, मानिस करप्टेड हुन्छ अरे, करप्टेड बुझ्नुहुन्छ नि होइन, भ्रष्टाचारी हुन्छ अरे, अनि स्टुपिडिटी, मूर्खतामा जिउँछन् अरे मान्छेहरू। स्टुपिड हुन्छ, स्टुपिड भन्छ नि कतिजना व्यक्तिले, यो मान्छे त मूर्ख रहेछ भन्छ। किनभने पवित्र आत्मा के अरे दाखमद्यबाट मात्ने त्यस्तै नै हुन्छ प्रिय। अनि यहाँनिर फेरि प्रिसिडिङ भर्सले भन्छ, "But be filled with the Holy Spirit and constantly." कति मजाले भन्छ एम्प्लिफाइड बाइबलले। मैले अरू बाइबलले भनेको भेटाइनँ, तर यहाँनिर एम्प्लिफाइडले चाहिँ भन्छ, कन्स्टेन्टली गाइड बाई हिम। हालेलुया। आज पवित्र आत्माले हामीलाई गाइड गर्नुहुन्छ प्रिय। हालेलुया। जब मानिस पवित्र आत्माले भरिन्छ नि, पवित्र आत्माले भन्छ, तपाईँलाई जिपिएसले के भन्छ भन्नुहोस् त? घर जाँदाखेरि त्यहाँ जा, त्यहाँदेखि राइट टर्न गर, त्यहाँदेखि 50 माइल कुद, 50 फुट कुद, त्यहाँदेखि लेफ्ट टर्न गर, त्यहाँदेखि फेरि 50देखि उता 2 माइल जा, त्यहाँदेखि यता जा, टर्न गर भन्छ। त्यो के हो भन्नुहोस् त? आजभन्दा 20 वर्ष अगाडि अमेरिकामा मानिसले पेपर म्याप लिएर हिँड्ने गर्थ्यो। म्याप लिएर हिँड्दाखेरि कतिपल्ट भुलि पठाउँथ्यो मानिसहरू, एक्जिट मिस भइहाल्थ्यो। तर आज जिपिएसमा कति मानिसहरू एक्जिट मिस गर्दैन, किन? टर्न भनिहाल्छ उसले, तँ लेफ्ट लेनमा गएर बस, अथवा तेरो एक्जिट चाहिँ राइटमा छ, तँ राइट लेनमा गएर बस भनेर एउटा गाइडले गाइड गर्दछ, गाइड गर्दछ। त्यसरी नै प्रिय, म तपाईँलाई बताउन चाहन्छु कि तपाईँ जीवनमा शक्तिशाली रूपमा चल्न चाहनुहुन्छ? म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र हामी गाइड चाहिँ पवित्र आत्माबाट भरिएपछि मात्र हाम्रो गाइडनेस हुन्छ। आमेन। आज विश्वासीलाई नगर है, त्यो नगर, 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 नगर भनेको हुन्छ, तर पवित्र आत्माको आवाज नसुनेर थाहै नपाएपछि त्यहाँदेखि के हुन्छ? त्यहाँदेखि उनीहरूले गल्ती गरी पठाउँछ। अनि गल्ती गरी पठाउने बित्तिकै के हुन्छ? त्यो मान्छेले मलाई खालि यस्तो इरिटेट भएर आउँछ, त्यो मान्छे देख्ने बित्तिकै मलाई भाग्नु मन लाग्छ। किन? त्यो गाइडनेस पवित्र आत्माबाट नभरिएको कारणले। अनि पवित्र आत्मामा नभरिएको पछि अनि गाइडनेस कोही पनि हुँदैन उसको। चर्चले भनेको छ, जानु, गएर सुसमाचार सुनाउनु, जस्तो परिस्थिति परोस् गएर सुसमाचार सुना। प्रिय, चर्चले पठाओस् कि नपठाओस्, चर्चले भनोस् कि नभनोस्, पास्टरले गएर भन भनेको छ भने पनि प्रिय, हामीले त्यसलाई मूर्खता बनाउनु हुँदैन। हामीले पवित्र आत्मा हाम्रो हृदयमा हुनुहुन्छ, हामीले पवित्र आत्माले गाइड गर्नुहुन्छ। आमेन। हालेलुया। पवित्र आत्माले भन्छ, त्यो जग्गा राम्रो होइन है, त्यो जग्गा तैँले काम गरेको ठिक होइन है, त्यो जग्गामा तँ जानु राम्रो होइन है। पवित्र आत्माले हामीलाई बारम्बार गाइड गरिरहेको हुन्छ, तर हामी सुन्दैनौँ। किन? पवित्र आत्मामा भरिएको छैन। तर पवित्र आत्मा हामीलाई गाइड गर्नुभन्दा अगाडि नै हामीलाई बाइबलले भन्छ, fill with the Spirit. Guide गर्नुभन्दा अगाडि नै हामीलाई बारम्बार निरन्तर, कन्स्टेन्ट भनेको निरन्तर हाम्रो जीवनमा पवित्र आत्माले गाइड गर्नु छ भने नि म तपाईँलाई बताउन चाहन्छु, पहिला पवित्र आत्माले भरिनुपर्छ। हालेलुया। पहिला केले भरिनु पर्यो? पवित्र आत्माले। यहाँनिर सफाले भन्छ, एम्प्लिफाइड बाइबलले भन्छ कि स्पिरिट एन्ड कन्स्टेन्टली गाइड गरिसकेको छ भन्छ बाइबलले त। यहाँनिर एम्प्लिफाइड बाइबलले बाई हिम, हिम भनेको को? येशू ख्रीष्ट अथवा पवित्र आत्मा। उहाँले हामीलाई गाइड गर्नुहुन्छ भन्छ। तर नेपालीमा तपाईँले पाउनुहुन्न यो कुरा, यति मात्र पाउनुहुन्छ, दाखमद्यले नमात्यो, कारण त्यो विलासिती हो, तर पवित्र आत्माले भरिपूर्ण हो। सो भनिदिएको छ, सक्यो। अनि नेपाली पास्टरले त्यति नै मात्रै प्रचार गर्छ, इङ्ग्लिस ट्रान्सलेसन छैन। नभएको कारणले गर्दाखेरि अनि कसरी विश्वासी भरियो मात्रै भएर भएन, विश्वासी भरिसकेपछि कहाँ जानुपर्छ भन्ने कुरा चाहिँ पवित्र आत्माले देखाउँछ। अनि देखाउने काम चाहिँ हामी पवित्र आत्माले गाइड गर्छ। अनि भरियो मात्रै भन्छ, त्यहाँदेखि भरिसक्छ विश्वासी, तर के गर्नु थाहै पाउँदैन। अनि भरिसकेपछि चाहिँ बाइबलले भन्छ हामीलाई पवित्र आत्माले गाइड गर्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। तर आज थाहा छैन प्रिय, थाहा छैन केमा भरिनुपर्छ, कसरी भरिनुपर्छ थाहा छैन। मण्डलीलाई अन्यलता छ पवित्र आत्मा, मण्डलीलाई अन्यलता छ पवित्र आत्मा। इनोसेन्ट भएर विश्वासी बस्छ, इनोसेन्ट भएर प्रचारक बस्छ, इनोसेन्ट भएर चर्च चलिरहेको हुन्छ। सो त्यतिमै महान धारण बसेको जस्तो गर्दा चर्च हुन्छ। बस्छन्, आउँछन्, जान्छन्, बस्छन्, आउँछन्, जान्छन्, बेगार तिर्छन्, आउँछन्, जान्छन्। पवित्र आत्माले पास्टरले बोल्दै गर्दा एउटा पवित्र आत्मा छ भने नि प्रिय, तपाईँलाई पनि एउटा प्रकाश दिन्छ। आमेन। तपाईँलाई पनि एउटा प्रकाश दिन्छ। अनि दिएको कारणले तपाईँ प्रचार गर्न सक्नुहुन्छ। यदि पवित्र आत्मामा तपाईँ हुनुहुन्न भने तपाईँलाई एकछिन मात्र तपाईँले त्यहाँदेखि त्यता लग्यो भने लिङ्क मात्रै आउँछ, त्यहाँदेखि भुलिहाल्नुहुन्छ। तर पवित्र आत्माले चाहिँ हामीलाई भित्र हृदयमा खोपेर राख्नुहुन्छ। आमेन। सो त्यो भएको कारणले गर्दाखेरि हामीहरूले इफिसीको मण्डलीलाई पावलले भन्छ, तिमीहरू पवित्र आत्माले भरियो, भरियो। अनि यहाँनिर सायद त्यतिखेर पावलले देख्यो होला, इफिसीको मण्डली चाहिँ पवित्र आत्माले पनि भरिएको छैन। सो उनीहरू दाख मात्दै, अब दाख मात्दै नमात, तिमीहरू बन्द गर। अब म तपाईँलाई बताउन चाहन्छु, आफ्नो विचार र आफ्नो बुद्धिमा हिँड्नु छोड्नुहोस्, अब पवित्र आत्माको विचार
Amen.
हालेलुया। आफ्नो विचार र बुद्धिमा विवेकमा हिँड्नु छोड्नु। पवित्र आत्मा आफैले विवेक जन्माउनुहुन्छ, ज्ञान जन्माउनुहुन्छ, बुद्धि जन्माउनुहुन्छ।
Amen.
आमेन।
Amen.
अब पवित्र आत्मामा हिँड्नु। हालेलुया। आज अन्यलतामा बस्नु पर्दैन प्रिय। तपाईँले प्रेरितको मन प्रेरितमा हेर्नुभयो भने नि तपाईँले त्यहाँ पाउनुहुन्छ, त्यहाँनिर विश्वासीहरू अन्यलतामा बसेको पाउनुहुन्छ। अन्यलता के हो? पवित्र आत्मा पास्टरले प्रचारै गरेको छैन। के हो पवित्र आत्मा? त्यो चर्चको चलाउने व्यक्तिले प्रचारै गरेको छैन। नगरेको कारणले गर्दाखेरि जब पावल त्यो जग्गामा पुग्छ, जग्गामा जाने बित्तिकै पावलले तिमीहरू पवित्र आत्मामा भरियो भनेर सोद्धाखेरि के हो पवित्र आत्मा? हेर्नुहोस् त, त्यतिखेरको समयमा, पावलको समयमा पनि, पावल आम्ने सामने हुँदाखेरि पनि मानिसहरू अन्यलतामा थिए प्रिय। मानिसहरूले पवित्र आत्मालाई पाएको थिएन प्रिय। मानिसहरूले पवित्र आत्मालाई ग्रहण गरेको थिएन, पवित्र आत्माबाट भरिएको थिएन। सो त्यो भएको कारणले त्यतिखेरको जमानामा पनि, त्यतिखेरको 4th century, 6th सेन्चुरीमा पनि, पावलको समयमा पनि मानिस पवित्र आत्माले भरिएको थिएन भने आज त झन् धेरै थियोलोजियनहरू छ, धेरै भनौँ नास्तिक व्यक्तिहरू छ जो परमेश्वरै छैन तर पवित्र आत्मा चाहिँ कहाँबाट हुनु, धेरै व्यक्तिहरू छन् प्रिय। धेरै डक्टरेटहरू छन्, उनीहरूको डक्टरेटको यो त डक्टर गरेको, यो त थियोलोजी गरेको 10 वर्ष भनेर उनीहरू भ्रममा परेर उनीहरूले पवित्र आत्मा पाएकै छैन मण्डलीले। नपाएको कारणले गर्दाखेरि परमेश्वरको अन्तिममा निन्दा भएको छ प्रिय। आउनुहोस् न, हामी बाइबलबाट हेर्नेछौँ, यो मैले भनेको होइन प्रिय। यहाँनिर भन्छ प्रेरित 19 को 1देखि 6सम्म यहाँनिर भन्छ, प्रेरित 19 को 1देखि 6ले यसरी भन्छ, अपोलोस कोरिन्थीमा जाँदा पावल भित्र इलाकाहरू भएर एफिसमा गए आए, त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए भन्छ। कुनै कुनै चेलालाई मात्रै भेटाए भन्छ अपोलोस कोरिन्थीमा हुँदाखेरि। अनि यहाँनिर 2 पदले भन्छ, तिनले उनीहरूलाई भने, पावलले एफिसको मण्डलीलाई अथवा कुनै कुनै यहाँ चेलाहरू छ नि त्यसलाई भन्दै हुनुहुन्छ पावलले, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरू पवित्र आत्मा पायौ? इफिसको मण्डलीलाई पावलले भन्दैछ, जब तिमीहरूले येशू ख्रीष्टलाई विश्वास गर्यौ, आफ्नो मुक्तिदाता, आफ्नो उद्धारकर्ता, आफ्नो बलिदान दिने येशूलाई विश्वास गरेपछि के तिमीहरूले पवित्र आत्मा पायौ? त्यतिखेरको समयमा त पावलले जेलखानबाट पत्र लेखेको लेखै गर्थ्यो। त्यतिखेर त मानिसहरूले आम्ने सामने पावललाई देख्दाखेरि त यहाँनिर पायौ भनेर प्रश्न गरेको छ भने आज त किन प्रश्नै प्रश्न छ मण्डलीमा? किन बाइबललाई अर्को तरिकाले पढेको? पवित्र आत्माले पनि सही निर्देशन दिन्छ र this is the right revelation भनेर सिकाउँछ, this is the right भनेर बाइबललाई अध्ययन गर्न सिकाउँछ। त नगरेको कारणले गर्दाखेरि अन्तिममा के उयो पठाउँछ? यहाँ हेर्नुहोस् है, यहाँ विश्वास गर्यौ, के तिमीहरूले पवित्र आत्मा पायौ? अनि कुनै कुनै चेलाहरूले के भन्दैछन् त? उनीहरूले तिनलाई भने, पावललाई भने, पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। सक हुँदैछ, उनीहरू छक्कै पर्दैछ। आज म मानिसले मलाई के कथमले म बिलियनर भयो भने नि, कुमार त बिलियनर पो भयो भन्दाखेरि कस्तो हुन्छ? हँ, हो कि होइन भन्नुहोस् त? अचम्म पर्छ, मान्छे सक हुन्छ, सक हुन्छ। यहाँनिर यहाँ भन्दैछ विश्वासीहरूले, यो कसले भनेको होइन, विश्वासीले भनेको, अन्य जातिले होइन, फेरि विश्वासीले भन्दैछ पावललाई। उनीहरूले तिनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेको पनि छैनौँ। हालेलुया, सुनेको पनि छैनौँ। हेर्नुहोस् त, अनि जब पवित्र आत्माको काम हुन्छ नि, किन शैतान त चाहँदै चाहँदैन यीशुको राज्य बढोस्। अनि शैतानले पनि अनि त्यो लगेर प्रचारक, पास्टर प्रचारककोमा हालिदिन्छ, शिक्षककोमा हालिदिन्छ, अनि त्यहाँदेखि अरू अरू पढाउँछ। त्यहाँदेखि त्यो पवित्र आत्मा त पढाउनु हुँदैन, त्यो त झुटो। बाइबलले भन्छ नबोल भनेको छ, बोल्छौ भने पनि तिमीहरू गोप्यमा गर। कति हेर्नुहोस् त, यति भ्रममा पारिदिएको छ। हो, बाइबलले भनेको छ, तर सम्बन्धित व्यक्तिलाई भनेको छ, यो सबैजनालाई भनेको होइन। हालेलुया। सम्बन्धित व्यक्तिलाई भनेको। त्यतिखेरको कोरिन्थीको मण्डली त्यस्तै मण्डली भएको कारणले गर्दा पर्सनल प्राइभेसी कुरा पावलले मण्डलीलाई सिकाउँदै थियो। तर यो सबै संसारमा रहेको सबै मण्डलीलाई लगेर गुप्तमा प्रार्थना गरेर अन्य भाषा बोलेको भनेको होइन पावलले। अनि यहाँनिर पावलले इफिसीको मण्डलीलाई भन्दैछ, के तिमीहरूले येशूलाई विश्वास गरेपछि पवित्र आत्मा पायौ? प्रश्न, ठुलो कुरा। अनि यहाँनिर भन्छ, तिनीहरूले भन्छ दुःखको साथ, यति दुःखको साथ यिनीहरूले भन्छ नि, हामीले पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त हामीले सुनेकै पो छैनौँ त। कति दुःखको कुरा, कति दुःखको कुरा। 3 पदले भन्छ, अनि तिनीहरूले उनलाई भने, तब तिमीहरूले कसको बप्तिस्मा लियौ त? फेरि पावलले भन्दैछ, त्यसो भने विश्वास गरिसकेपछि तिमीहरू पवित्र आत्मामा भरिनुपर्ने, पवित्र आत्मामा त बप्तिस्मा त ल्याऊ भने मैले सुनेको छ, अनि तिमीहरू चाहिँ के को बप्तिस्मा चाहिँ, के कोमा चाहिँ भरियौ त? तिमीहरू केमा चाहिँ बप्तिस्मा लियौ त भनेर भन्दाखेरि पावलले मण्डलीलाई भन्दाखेरि, अनि मण्डलीले भन्दैछ, उनीहरूले भने यूहन्नाको बप्तिस्मा। यूहन्नाले येशू ख्रीष्टलाई बप्तिस्मा दिँदा आत्मामा दियो कि पानीमा दियो भन्नुहोस् त?
अनि
यर्दन नदीमा, यर्दन नदीमा जब येशू त्यतिखेर व्यवस्था पालन गर्दै हुनुहुन्थ्यो, व्यवस्था पालन गर्दै गर्दाखेरि त्यतिखेर के अरे माग चाहिँ, व्यवस्थाको माग चाहिँ के थियो? माग भएको कारणले गर्दाखेरि येशूले बप्तिस्मा लिनै पर्थ्यो। अनि लिएको कारणले गर्दाखेरि चाहिँ अनि यूहन्नाले त्यतिखेर, यूहन्ना एउटा बाटो बनाउने, येशूको बाटो निर्माण गर्ने व्यक्ति हुन्छ। अनि त्यतिखेर यूहन्नाभन्दा उचित व्यक्ति अरू कोही पनि थिएन। हो, राजा अगमवक्ताहरू त्यो समयमा पनि थियो, तर अरू यूहन्ना चाहिँ त्यतिखेरको व्यक्ति सही व्यक्ति थियो। सो त्यो भएको कारणले गर्दाखेरि यहाँनिर भन्दैछ मण्डलीले, तब तिनीहरूले कसको बप्तिस्मा ल्याउ त तिमीहरूले? उनीहरूले भने यूहन्नाको। यूहन्नाले त पानीको बप्तिस्मा मात्र दिन्छ फेरि। हालेलुया। हामीले सबैले पानीको बप्तिस्मा लिएको छ। त्यो एउटा के हो? येशूले डिजाइन गर्नुभएको, येशूले हामीलाई पालन गर्न लाउनु भएको कुरा हो त्यो। तर हामी पवित्र आत्मामा पनि बप्तिस्मा हुन आवश्यक छ। आमेन, हालेलुया। 4ले भन्छ, तब पावलले भने, यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। 5ले भन्छ, यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए, तब पावलले उनीहरूमाथि हात राखे भन्छ। तपाईँ र हामीमा पनि हो, कतिजना व्यक्तिहरूलाई हामीले छुनै पर्छ पानीको बप्तिस्मा लिँदा, उनीहरूलाई पानीमा चोब्नै पर्छ। तर यहाँनिर कतिजना व्यक्तिहरूलाई छुनु पर्दैन पवित्र आत्मामा फेरि भरिनको लागि, तर कतिजना चाहिँ फेरि पवित्र छुनै पर्छ, उनीहरूलाई छुनै पर्छ, गएर छुनै पर्छ। अनि पावलले पनि यहाँनिर भनेको छ कि तब पवित्र आत्मा, यहाँनिर भन्छ 5 भन्छ, यो कुरा सुनेर उहाँहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए, तब पावलले उनीहरूमाथि हात राखे। आमेन। आउँदो दिनमा हामी तपाईँहरूको माथि हात राख्छौँ। हो, कतिजना तपाईँहरू यहाँ कतिजना, तर जब हामी हात राख्छौँ नि, तब हात राख्दाखेरि पनि तपाईँलाई परमेश्वरले माथिबाट के गर्नुहुन्छ? अन्य भाषा दिनुहुन्छ। आमेन। अनि यहाँनिर भन्छ, 5:6 ले भन्छ, तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरूले अन्य भाषा बोलेर अगमबाणी गरे। हालेलुया। बाइबलमा प्रष्ट छ प्रिय, कन्फ्युज, अन्यलता, इनोसेन्ट भइरहनु पर्दैन प्रिय, डराइरहनु पर्दैन हाम्रो जीवन। हामीलाई यहाँ बाइबलले भन्छ, तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो, तब मात्र उनीहरूले के बोले अरे? अन्य भाषा बोले। पवित्र आत्मा नआउन्जेली मान्छेले अन्य भाषा बोल्दैन पनि, अगमबाणी पनि गर्नु जान्दैन, ग्यारेन्टी हो प्रिय। त्यही भएर पुरानो नियममा तिनजनामा मात्र अगमबाणी गर्थे। तिनजना व्यक्तिले, राजाले, पुजारीले, अगमवक्ताले मात्र राज्य चलाउने काम गर्थे। तर आज हामी सबैजनाले राज्य चलाइरहेको छौँ। के को कारणले? हामी सबै पवित्र आत्मामा भरिएको छौँ। आमेन, हालेलुया। अनि यहाँनिर भन्छ, जब हामी नि प्रिय, जब पवित्र आत्माले भरिन्छौँ नि, हो बाइबलमा लेखेको छ, रुमालले छुँदाखेरि, तपाईँले लुगाले छुँदाखेरि, जेले छुँदा पनि मान्छेहरू चङ्गाइ भएको पाउनुहुन्छ। तपाईँले युट्युबमा जानुहोस्, त्यहाँदेखि युट्युबमा जानुभयो भने विभिन्न कुराले पाउनुहुन्छ। कुनैले बाइबलले हानेको पाउनुहुन्छ पवित्र आत्मा पाएको, कुनैले टाइले उनीहरूलाई छुइदिएको, भरोसामा छुइदिएको कारणले गर्दा पवित्र आत्मा पाइरहेको हुन्छ। कुनैले ज्याकेट खोल्छ र अनि त्यहाँदेखि हल्लाइदिन्छ, उनीहरूले पवित्र आत्मा पाउँछ। प्रिय, विभिन्न तरिकाले पवित्र आत्मा पाउँछ। पवित्र आत्माले एउटा बाटोमा मात्र काम गर्नुहुन्न, विभिन्न बाटोमा काम गर्नुहुन्छ। आमेन। तर हामी मण्डली चाहिँ सक्नु हुँदैन, यो त बाइबलमा छैन त। टाइले हान्दाखेरि कहाँनिर, के अरे, टाइले हान्दा, रुमालले हान्दाखेरि कहाँनिर चाहिँ पवित्र आत्मा आउँछ? कसरी चाहिँ मान्छे चङ्गाइ हुन्छ? प्रश्न नगर्नुहोस् प्रिय। यहाँनिर 12 पदले भन्छ, यससम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिमारीहरू कहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थ्यो र दुष्टतामा पनि, दुष्ट आत्मा पनि निस्कन्थ्यो भन्छ। आमेन, हालेलुया। मलाई एकजना व्यक्ति, मैले धेरैजनाको देखेको छुइनँ, एकजना व्यक्ति जोन रटन हुनुहुन्छ नागाल्यान्डमा, उहाँले चाहिँ तपाईँले होली स्पिरिटको सेवकलाई उहाँको सरर हेर्नुभयो भने पाउनुहुन्छ, उहाँले टाइले पनि मान्छेलाई यसो यसो गरेको पाउनुहुन्छ। तर त्यो अनबिब्लिकल होइन, बिब्लिकल नै हो फेरि। अब कतिजना आउँछन् हाम्रो मण्डलीमा नि भोलिको दिनमा रुमाल तपाईँलाई हल्लाउँदाखेरि पवित्र आत्मा तपाईँले पाउनुहुन्छ। त्यति मात्र होइन, रोग हुने रोगीहरू पनि रोग जाति हुन्छ। तपाईँ दुष्ट आत्माले भरिनु भएको छ भने नि तपाईँको जीवनबाट दुष्ट आत्माहरू भाग्छ प्रिय, भाग्छ। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हामीले पवित्र आत्मामा भरिनै पर्छ प्रिय। जब हामी पवित्र आत्मामा भरिन्छौँ नि, पावलले भन्छ, तिमीहरूभन्दा पनि म धेरै बोल्छु, मण्डलीभन्दा पनि म धेरै बोल्छु। धेरै एकजना व्यक्तिले पनि मण्डलीले जति बोल्न सक्छ भन्नुहोस् त? मैले बोलेको शब्द धेरै हुन्छ कि तपाईँहरूले सबैजनाले बोलेको शब्द धेरै हुन्छ भन्नुहोस् त? तपाईँहरूले बोलेको शब्द धेरै हुन्छ, हो कि भन्नुहोस् त? तर पावलले भन्छ कोरिन्थीको मण्डलीमा, कोरिन्थीको पुस्तक 14:18 हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, यहाँनिर भन्छ, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी र म अन्य भाषामा बोल्दछु भन्छ। आमेन। आज मण्डलीलाई भ्रममा पारेको छ नि त शैतानले। सो अन्य भाषामा नबोल्दाखेरि के हुन्छ हेर्नुहोस् त, अनि धेरै शब्दहरू पुग्दैन प्रिय। धेरै शब्द नपुगेको कारणले धेरै मान्छेको जीवन, प्रार्थना तपाईँ गर्नुहुन्छ, एकछिन गर्नुहुन्छ तपाईँको आफ्नो शब्दमा, तर तपाईँको शब्द कतिपल्ट राइट वेमा ट्र्याकमा जाँदैन। तर जब पवित्र आत्माबाट हामी प्रार्थना गर्छौँ नि, जब अन्य भाषामा प्रार्थना गर्छौँ नि, त्यो चाहिँ राइट ट्र्याक हो। आमेन। डोनाल्ड ट्रम्पलाई भेट्नको लागि तपाईँको मलाई भेट्दा हुँदैन, उसको सहायकलाई भेट्नु पर्यो, हो किन भन्नुहोस् त? जब उसको सहायकलाई भेट्नुहुन्छ, जब त्यहाँदेखि मुनि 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 मुनिको मान्छेलाई भेट्दै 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 जानुहुन्छ, तब डोनाल्ड ट्रम्पलाई तब अब्युसली भेट्नुहुन्छ, अब्युसली भेट्नुहुन्छ। मैले बताउन चाहेको के छ भन्दाखेरि तपाईँ र हाम्रो पनि प्रार्थना पुग्नुको लागि नै हाम्रो अर्थहरू कतिपल्ट, शब्दहरू कतिपल्ट परमेश्वरकोमा पुग्दैन, शैतानले ग्र्याब गरिदिइहाल्छ। किन? तपाईँको जीवनमा शैतानले कुनै पनि ल्याउन चाहँदैन नि त आशिषको कुरा। तपाईँको नेपालीमा बोलेको बुझ्छ? नेपालीमा बोलेको जब प्रार्थना गर्नुहुन्छ, अन्य भाषामा, के अरे आफ्नो भाषामा प्रार्थना गर्नुहुन्छ, तपाईँको शब्द ग्र्याब गरिदिइहाल्छ, तपाईँको शब्द परमेश्वरकोमा पुग्नै दिँदैन। त्यही भएर विश्वासीहरू किन अन्तिममा के हुन्छ, प्रार्थनाको उत्तरै आउँदैन। मैले कति प्रार्थना गरेँ, कति प्रार्थना गरेँ, अझसम्म मेरो उत्तरै आएको छैन। अन्तिममा प्रार्थना गर्नै छोड्छ। किन भन्नुहोस् त? किन? आफ्नो शब्दमा प्रार्थना गरेको कारणले शैतानले त्यसलाई बिचैबाट लगिदिइहाल्छ प्रिय। तर जब अन्य भाषामा प्रार्थना गर्छ भने शैतानले बुझ्दैन, त्यहाँदेखि डाइरेक्ट ख्रीष्ट येशूमा जान्छ। आमेन। अनि जब ख्रीष्ट येशूमा जान्छ नि, तब के हुन्छ? हामीले छुट्टो उत्तर पाउँछौँ। आमेन। हालेलुया। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा ख्रीष्ट येशूले पवित्र आत्मामा भरिएको र पवित्र आत्मा विश्वासीले ग्रहण गरेको चाहनुहुन्छ। आमेन। हालेलुया।